रविको काँधमा जेनजी जेलबाटै रासोपा हाँक्ने कुलमान र बालेनलाई नो इन्ट्री। नेपालको समसामयिक राजनीतिमा अहिले सबैभन्दा बढी चर्चा पाएका व्यक्ति हुन् रवी लामिछाने। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेर जनताको ठूलो समर्थन हासिल गरेका रवि अहिले नक्खु कारागारमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलिरहेको छ। तर जेलको पर्खालले उनको राजनीतिक प्रभाव रोकेको छैन। बरु रासोपा अहिले रविकै काँधमा छ। उनी बन्दी भए नेता, पार्टी र जनताको नजरमा अझै मार्गदर्शक शक्तिका रूपमा छन्। सहकारी ठगी प्रकरणले रविको राजनीतिक भविष्यलाई धमिलो बनायो। अदालतको आदेशपछि एक वर्ष यता पक्राउ पर्दै हिरासत र पूर्वपक्षका लागि थुनामा छन्। तर जेलभित्रैबाट रविले जनतालाई सन्देश पठाइरहेका छन्, म साँचोको बाटोमा छु, यो समय पनि देशका हितमा प्रयोग हुनेछ। उनका सहयोगीका अनुसार रवी लामिछाने अहिले पनि लेखन र आत्मचिन्तनमा व्यस्त छन्। कारागारभित्र उनले आफ्नो कानुनी टोली र पार्टी प्रवक्तासँग पनि पटक पटक सम्पर्क राखी छलफल गरिरहेका छन्। 2082 सालको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा नेपालको राजनीतिक इतिहासमा ठूलो मोड बन्यो। सुशासन, भ्रष्टाचार र सामाजिक सञ्जाल नियन्त्रणका विरोधमा युवाहरू सडकमा उत्रिए। तर सो आन्दोलन हिंसक बन्दै गएपछि सुरक्षाकर्मीले गोली चलाए, 76 जनाको मृत्यु भयो, हजारौं घाइते भए। त्यो घटनापछि तत्कालीन ओली सरकार ढल्यो र अन्तरिम सरकार बन्यो। रवी लामिछाने प्रत्यक्ष रूपमा त्यसमा आन्दोलनमा संलग्न थिएनन्, तर युवाको राजनीतिक चेतनामा उनी प्रेरणाको प्रतीक बने। सिस्टम परिवर्तनको आवाज बोकेर चिनिने रविकै आन्दोलन विरोधी दृष्टिकोण र सशक्त भाषणले जेनजी अभियानको मानसिक भूमि तयार पारेको स्पष्ट हुन्छ। त्यही कारण अहिले पनि जेनजी आन्दोलनमा धेरै अगुवा र समर्थक रविलाई राजनीतिक रूपले पीडित र जनताको नेताका रूपमा व्याख्या गर्छन्। रवि जेलमा पुगेपछि रासोपाको सङ्गठन केही समय अस्तव्यस्त बन्यो, तर अहिले पार्टी उनको नीतिगत दिशामा चलिरहेको छ। पार्टीभित्र रवि नै संरक्षक हुन् भन्ने धार स्पष्ट छ। पछिल्लो हप्ता राजनीतिक वृत्तमा चलेको अर्को चर्चा छ रासोपाको सभापतिमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र हालका ऊर्जा मन्त्री कुलमान घिसिङलाई ल्याउने तयारी भइरहेको। पार्टीका केही नेताहरू कुलमानलाई व्यावहारिक, इमान्दार र नीतिगत व्यक्ति भन्दै पार्टीको नेतृत्व जिम्मा दिन सकिने बताउँछन्। तर रविका निकट वृत्तले भने स्पष्ट पारेका छन्, रविकै सहमति बिना पार्टीको नेतृत्वमा कसलाई राख्ने कुरा सम्भव छैन। उनी नै रासोपाको आत्मा हुन्। त्यसैले अहिले रासोपाको राजनीतिक समीकरण रवि संरक्षक कुलमान सभापति बन्ने सम्भावित मोडतर्फ घुमिरहेको देखिन्छ। तर अहिले यो चर्चा धेरै छैन। अहिले रविले जेलभित्रैबाट स्पष्ट सन्देश पठाएका छन्, रासोपाको सभापति म आफै हुँ। लोकप्रियता घटेन, समर्थन अझ बढ्दो छ। रवि जेल परेपछि उनका समर्थकहरू सामाजिक सञ्जालमा सक्रिय भएका छन्। उनका भाषण, अन्तर्वार्ता र पुराना कार्यक्रमका क्लिपहरू पुनः भाइरल भइरहेका छन्। युवामाझ अझै पनि उनी साहसी, बोल्ड र देशप्रेमी नेताका रूपमा प्रस्तुत छन्। राजनीतिक विश्लेषकहरूका अनुसार रवि अहिले बन्दी छन्, तर विचारको शक्ति बन्द गर्न सकिँदैन। जेलले उनको करिश्मा घटाएको छैन, उल्टो सिस्टम विरुद्धको प्रतिरोधको प्रतीक बनाएको छ। अन्तरिम सरकारले गठन गरेको जेनजी छानबिन आयोग अहिले सक्रिय छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका उच्च सरकारी अधिकारीको बयान बोलाउने तयारी छ। रवी लामिछानेको मुद्दा भने आयोगसँग प्रत्यक्ष सम्बन्धित छैन, तर राजनीतिक सन्दर्भमा जेनजी आन्दोलन र सहकारी प्रकरण बीचको समानता बहसको विषय बनेको छ। रासोपा नेतृत्व परिवर्तनको चर्चा चले पनि पार्टी अझै रविकै निर्देशन र करिश्मामै टिकेको छ। यदि कुलमान घिसिङ सभापति बने र रवि संरक्षकको भूमिकामा रहे त्यो रासोपाको नयाँ बोर्ड बन्न सक्छ, तर रवि बिना रासोपा सम्भव छैन भन्ने बुझाइ पार्टीभित्र गहिरो छ। साँचो कुरा के हो भने रविको काँधमै अहिले रासोपाको झन्डा फहराइरहेको छ। जेलभित्रैबाट उनले आन्दोलनको मस्तिष्क र जनताको विश्वास हाँकिरहेका छन्।